Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा भर्खरै नयाँ भर्ना सम्बन्धी सूचना आएको छ सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयबाट। यसको बारेमा आज हामी यस भिडियोमा सम्पूर्ण विस्तृत रूपमा जानकारी हासिल गर्नेछौँ। यो कुन पदको लागि कति योग्यता चाहियो, त्यसै गरी कति अनुभव चाहियो, कति तपाईँको शुल्क लाग्छ, कसरी फर्म भर्नुपर्ने हुन्छ, सम्पर्क मितिहरू, स्थानहरू सम्पूर्णको बारेमा आज हामी यस भिडियोमा पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ। त्यस कारणले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहुन अनुरोध गरिन्छ। प्रथम पटक प्रकाशित मिति भने 81/3/21मा भएको थियो। यसको सूचना नम्बर 048081 रहेको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, कानुन उपसमूह, साधारण समूह, लेखा उपसमूह र प्राविधिक समूह सञ्चार तथा इन्जिनियरिङ तर्फका देहाका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ। पहिलो महत्त्वपूर्ण जानकारी, दरखास्त लिने मिति भने 2081 3/31 गते बिहान 10 बजेदेखि लिएर 2081 4/20 सम्म अर्थात् श्रावण 20 गतेसम्म चाहिँ यसको सिङ्गल दस्तुरमा भने दोब्बो दस्तुर बुझाई मिति 2081 4/21 गतेदेखि मिति 2081 4/27 सम्म कार्यालय समयसम्म गर्न सकिन्छ। साथीहरू, दोब्बो दस्तुर नतिर्नुहोस्, सिङ्गलमै तपाईँको धेरै टाइम छ, भर्न सक्नुहुनेछ। सम्पर्क मिति, समय र स्थान भने अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका उम्मेदवारहरूले मिति 2081 4/29 गतेभित्र स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। सम्पर्क मिति भने 2081 4/31 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोकमा हुनेछ। दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक। आवश्यक पद सङ्ख्याको बारेमा हामीले पहिला जानौँ कि कति पदहरू चाहिँ सङ्ख्यामा आवश्यक रहेका छन्, त्यसका लागि चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ। अब पहिलो पद रहेको छ सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहमा, जसको विज्ञापन नम्बर रहेको छ 15-08081। जसमा खुल्लामा 5 जनाको लागि रिक्त रहेको छ भने महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना गरी जम्मा 8 जना सोको पदको सङ्ख्या रहेको छ। त्यसैगरी सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहको चाहिँ विज्ञापन नम्बर 168081, माग सङ्ख्या भने खुल्लामा 15 जना, अमर अशक्त सन्तीहरूको 1 जना, महिलाका लागि 2 जना, आदिवासी जनजातिको 4 जना, मधेसी कोटामा 4 जना, दलितमा 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी जम्मा 29 जनाको पद सङ्ख्या माग गरिएको छ। तेस्रो पद चाहिँ रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियर, जसको विज्ञापनमा रहेको छ 17-08081, जसमा खुल्लामा 2 रहेको छ, मधेसीमा 1 जना गरी जम्मा 3 जना माग सङ्ख्या रहेको छ सो पदको लागि। चौथो पद रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक कम्प्युटर इन्जिनियर, जसको विज्ञापन नम्बर रहेको छ 18-08081, माग सङ्ख्या 1 खुल्लाबाट, आदिवासी जनजाति 1, मधेसी 1 गरी जम्मा 3 जना। त्यसैगरी पाँचौँ पद रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियर, जसको विज्ञापन नम्बर 19-08081 रहेको छ, खुल्लामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसी 1 जना गरी जम्मा 3 जना माग सङ्ख्या रहेको छ।
अर्को पद रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक सिभिल इन्जिनियर, जसको विज्ञापन नम्बर 20-080-81 रहेको छ, जसमा खुल्लामा एकजना, मधेसीमा एकजना गरी जम्मा दुईजनाको माग सङ्ख्या रहेको छ। अब रहेको छ महत्त्वपूर्ण कुरा, नियुक्ति हुनका लागि आवश्यक योग्यताहरू, दर्जा र न्यूनतम आवश्यक योग्यता। जस्तै सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहका लागि कति आवश्यक न्यूनतम योग्यता रहेको छ भने विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 35 है, 25, 35 होइन, 25 वर्ष ननागेको, जन्ममिति भने 2060-3-21 देखि 56-3-21 गतेको बिचमा हुनुपर्ने भने मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरी नेपाल कानुन व्यवसायी परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्ची र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको, नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको, महिलाको लागि चाहिँ पर्दैन। आँखा -2 वा प्लस र 2 भन्दा बढी कमजोर नभएको, प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुनेछ सो है, चेक जाँच, हेल्थ चेकअप हुन्छ तपाईँहरूको। आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने सरी है ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको। दोस्रो पदको लागि सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट लेखा विषयसहित व्यवस्थापन वा वाणिज्य विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको, सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पुरा भएको। त्यसैगरी प्राविधिक सशस्त्र प्रहरी निरीक्षकको लागि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 30 वर्ष ननाघेको, जन्ममिति भने 2060-3-21 देखि 2051-3-21 गतेसम्मको हुनुपर्छ, त्यसको बिचको है। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित भनेपछि प्राविधिक विषयमा कम्तीमा स्नातक तह वा सो सरह उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलिङमा दर्ता भएको, आँखा -2.5 वा प्लस 2.5 भन्दा बढी कमजोर नभएको। सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदका लागि तोकिए बमोजिम क, ख र च बाहेक अन्य योग्यता पुरा भएको हुनुपर्नेछ। माथि हामीले क देखि पढ्यौँ नि, त्यसैको है, त्यसै बुझ्नु होला, क, ख, च बाहेक। त्यसैगरी प्राविधिक सशस्त्र प्रहरी निरीक्षकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा, कुन विषयमा? प्राविधिक विषयमा कम्तीमा स्नातक तह वा सो सरह उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलिङमा दर्ता भएको प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पुरा भएको हुनुपर्छ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षकको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सो सरह उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलिङमा दर्ता भएको प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पुरा भएको हुनुपर्नेछ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदको लागि न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सो सरह उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पूरा भएको। राजस्व दस्तुर पद रहेको छ सशस्त्र प्रहरी निरीक्षक, प्राविधिक सशस्त्र प्रहरी निरीक्षकको लागि दस्तुर कति लाग्नेछ त? दरखास्त फारम बुझाउँदा रु 1200, 1200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% अर्थात् 240 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर वापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर 10001002000010000 कार्यालय कोड 314053507 राजस्व शीर्षक नम्बर 14224 मा जम्मा गर्नु भई सोको सक्कल भाउचर एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। दोब्बो दस्तुरको हकमा भने 2400, 2400 र समावेशी समूहतर्फ थप समूहको प्रति समूह रु 480 बुझाउनु पर्नेछ। दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देहाका कागजातहरू सक्कलै प्रति साथमा ल्याई उम्मेदवारले आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्य हुने छैन। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति चाहियो। हालसालै खिचेको पासपोर्ट साइजको दुवै काँध देखिने फोटो 3 प्रति। विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति। प्रत्येक तहको चारित्रिक, थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिटसहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो। अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीहरूको सन्ततिहरूको लागि अमर अशक्त भएको पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र एक प्रति। आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमका संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेकासम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि एक प्रति। पिछडिएका क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदाका बखतसम्म सोही स्थानमा थायी बसोबास भएको भन्ने सिफारिस गरिएको पत्रको सक्कल प्रति। परीक्षा विधि भने प्रारम्भिक शारीरिक परीक्षण हुनेछ, शारीरिक सहिष्णुता परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, त्यसपछि गुणमापक परीक्षा, कानुन र लेखा उपसमूह तर्फको सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र है, विशेष स्वास्थ्य परीक्षण, त्यसपछि लास्टमा तपाईँको अन्तर्वार्ता हुनेछ। अब अन्तिम अन्तिमतिर महत्त्वपूर्ण जानकारीहरू रहेका छन्, राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। रित नपुगेका र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम दर्ता हुने छैन।
अनलाइन मार्फत म्यादभित्र दरखास्त फारम दर्ता गराइएका उम्मेदवारहरूले आफूले फारम दर्ता गराए पश्चात मिति 2081 4 29 गतेभित्र दरखास्त फारम डाउनलोड गरी बुँदा नम्बर 7 मा उल्लेख भए अनुसार सम्पूर्ण कागजातहरूमा का साथ रु 10 को टिकट टाँस गरी अनिवार्य रूपमा उम्मेदवार स्वयं उपस्थित भई प्रवेश पत्र लिनुपर्नेछ। यदि उल्लेखित मितिमा उपस्थित नभएमा दरखास्त फारम स्वतः रद्द हुनेछ। उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सकल प्रति साथमा लिएको हुनुपर्नेछ। प्रत्येक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ। उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित अथवा सहभागी गराइनेछ। परीक्षा सञ्चालन गर्दा परीक्षा खुल्ला तथा समावेशीतर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फ उम्मेदवारहरूको बीचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। बुँदा नम्बर 6 मा उल्लेखित राजस्व दस्तुरको अतिरिक्त उम्मेदवारहरूको विस्तृत र विशेष स्वास्थ्य परीक्षण गर्दा तोके बमोजिम थप दस्तुर लाग्नेछ। बुँदा नम्बर 8 को घ मा उल्लेखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्नानुसारको क्रममा प्रकाशन गरिनेछ। पहिलो खुल्ला त महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त, सशस्त्र प्रहरी क्रान्ति सन्तीहरूको लागि। प्रारम्भिक शारीरिक परीक्षणको बखत आउँदा उम्मेदवारहरूले अनिवार्य रूपमा दुवै काँध देखिने गरी कपाल छोटो काटेको हुनुपर्नेछ। यो चाहिँ पुरुषको लागि मात्र हो। छनौट परीक्षाको अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवार उम्मेदवार स्वयं हुनेछ। नियुक्ति पाएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसारको सम्बन्धित दर्जाको आधारभूत तालिम गर्नुपर्नेछ। महत्त्वपूर्ण कुरा रहेको छ, नोट रिपोर्ट अवश्य गर्नुहोला। सशस्त्र प्रहरी सेवाका राजपत्र अङ्कित कर्मचारीहरूको हकमा 30 वर्ष अर्थात् जन्ममिति 2051 3 21 गतेसम्म ननाघेको व्यक्ति उम्मेदवार हुन सक्नेछ। त्यस्ता विभागीय उम्मेदवारहरूको हकमा सम्बन्धित दर्जाको आधारभूत तालिम अनिवार्य सम्पन्न गरेको हुनुपर्नेछ र सम्बन्धित कार्यालयबाट विभागीय सजायको प्रक्रियामा भए नभएको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। अनलाइन माध्यमबाट दरखास्त फारम भर्नका लागि उम्मेदवारहरूले यहाँ रहेको छ हाम्रो एउटा लिङ्क भर्ना.apf.gov.np पोर्टलमा गई राजस्व पनि तिर्नुहोला र साथै दरखास्त फारम भर्न सकिनेछ। हाम्रो राजस्व भर्न अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा टेलिफोन नम्बर 9851272584 मा सम्पर्क गर्न सकिनेछ। सम्बन्धित पदहरूको पाठ्यक्रम, दरखास्त फारम, अनलाइन आवेदन दिने पोर्टल तथा परीक्षा सञ्चालन हुने मिति, समय, स्थान र परीक्षाको नतिजा लगायतका विवरणहरू सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np, toll free number 1114 एवं आधिकारिक Facebook page Armed Police Force नेपालबाट समेत जानकारी लिन सकिनेछ। साथीहरू, आज हामी यस भिडियोमा यस भ्याकेन्सीको बारेमा जति माग सङ्ख्या गरिएको छ, प्रत्येक माग सङ्ख्यामा के कस्ता परीक्षाहरू हुनेछन्, साथै कति दस्तुर लाग्छ, कहिले अन्तिम मिति हो, सम्पूर्ण जानकारी आज हामी यस भिडियोमा हासिल गरिसकेका छौँ। साथै भर्ना.apf.gov.np बाट तपाईँहरू अनलाइन फर्म भर्न सक्नुहुनेछ। यदि तपाईँहरूले अनलाइन फर्म भर्न थाहा छैन भने कृपया कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको निकै नै सुलभ दरमा तपाईँहरूको फर्म भरिदिनेछौँ अनलाइन। जहाँबाट तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ, हामी तपाईँको देशभरबाट नै जहाँबाट पनि फर्म भर्न सक्नेछौँ। साथै तपाईँहरूले कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो लिएर आउनेछौँ। साथै आज यो जुन भ्याकेन्सी खुलेको छ, यो भ्याकेन्सीको तपाईँहरूको पाठ्यक्रम चाहियो भने कमेन्ट गर्नुहोला। हामी पाठ्यक्रम पनि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। साथै परीक्षाका लागि विभिन्न जानकारीहरू हासिल गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिची अलमा अवश्य क्लिक गर्नुहोला।
यस्ताहरू भिडियोहरू हेर्नका लागि। हस्, thanks a lot for watching this video.